नमस्कार, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणले थप 11 को मृत्यु। कोरोनाले ज्यान गुमाउनेको संख्या 371 पुग्यो। पछिल्लो 24 घण्टामा 10,375 जनाको PCR परीक्षण। सक्रिय संक्रमितको संख्या 15,779। काठमाडौँ उपत्यकामा एकै दिन 676 जनामा कोरोना संक्रमण। मंगलबार अहिलेसम्मकै धेरै 1459 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 56,788 पुग्यो। एकै दिन 1065 जना संक्रमण मुक्त। निको हुनेको संख्या 40,638। नेकपाका नेताका नाममा खोलिएका प्रतिष्ठानलाई कुनै पनि गतिविधि नगर्न नेपाल कम्युनिस्ट पार्टीको निर्देशन। पार्टीभित्र गुटबन्दी गर्न थालेको आरोप। पार्टीलाई नै नोक्सान पुर्याउने किसिमको गुटबन्दी गर्न नहुने नेकपा स्थायी कमिटी सदस्य बेदुराम भूषालको भनाई। नेताका नाममा स्थापना हुने प्रतिष्ठानलाई पार्टी मातहत ल्याएर सञ्चालन गर्नमा जोड। असोज 1 गतेबाट हवाई टिकट बुकिङ खुल्ने। पहिलो चरणमा सबै गन्तव्यमा 100% उडान नहुने। ज्वरोसहित कोरोनाको लक्षण भएका बिरामीले जहाज चढ्न नपाउने। यात्राका क्रममा मास्क अनिवार्य लगाउन आग्रह। एसिडजन्य जघन्य अपराध विरुद्धको अध्यादेशको मस्यौदा बनाउन छलफल सुरु। अध्यादेशबाट छिटोभन्दा छिटो कानुन बनाइने कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेको भनाई। अपराधीको सम्पत्ति रोक्का गरी पीडितलाई क्षतिपूर्ति समेत भराउने कानुनी प्रबन्ध गरिने। काठमाडौँको कोटेश्वरमा व्यापारीहरूको विरोध प्रदर्शन। कोरोना महामारीका कारण व्यापार व्यवसाय धराशायी भएको भनाई। लकडाउनको अवधिको भाडा मिनाहा गर्न, कर खारेज गर्न, ब्याङ्कको ब्याज मिनाहा गर्न माग। माग सुनवाई नभए कडा आन्दोलन गर्ने चेतावनी। सभामुख अग्निप्रसाद सापकोटा र पाकिस्तानी राजदूत मजार जावेद बीच शिष्टाचार भेटवार्ता। दुई देशबीचको सम्बन्ध, सहकार्य र आपसी हितका विषयमा छलफल। नेपाल र पाकिस्तानबीच 60 वर्ष लामो मैत्रीपूर्ण सम्बन्ध रहेको र दुई देशबीचको सम्बन्धमा समस्या नरहेको उल्लेख। कोरोनाको अन्त्यपछि सम्बन्ध विस्तृत र व्यापक हुने राजदूत जावेदको विश्वास। नेपाली बजारमा सुनको मूल्य बढ्यो। मंगलबार सुनको भावमा 600 रुपैयाँले वृद्धि। प्रति तोला 97,500 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 1340 रुपैयाँमा किनबेच। अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा परेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। विश्वमा कोरोना संक्रमणका कारण 9,33,000 बढीको मृत्यु, 2 करोड 94 लाख बढी संक्रमित। निको हुनेको संख्या 2 करोड 13 लाख भन्दा बढी। अमेरिकामा कोरोनाको बढ्दो प्रभाव कायमै। र Nepali leg spinner Sandeep Lamichhane Indian Premier League IPL खेल्न संयुक्त अरब इमिरेट्स युएईमा। युएईको क्वारेन्टिनमा 5 दिन बस्ने, PCR report negative आए मात्रै IPL खेल्न पाउने। कोरोना महामारीका कारण यस वर्षको IPL युएईमा। हवस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।